दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई फोकस अफ the डेमा। आज हामी काठमाडौँको सुरक्षा व्यवस्था सम्बन्धी कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ प्रहरी उपरीक्षक जयबहादुर चन्द। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एउटा रमाइलो कुरा, पछिल्लो केही समय यता आएर काठमाडौँमा यो चुरोट खाँदै हिँड्नेहरूलाई समात्दै तपाईँहरू थुन्दै हुनुहुन्छ होइन। अब एक किसिमले नेपालमा यो ऐन त छ सार्वजनिक ठाउँमा धुम्रपान गर्न पाइँदैन भन्ने, तर तपाईँहरूको यो एक्टिभिटी हेर्दा यस्तो लाग्छ कि काठमाडौँको सुरक्षा व्यवस्थाको निम्ति सबैभन्दा ठुलो अवरोध भनेको यो चुरोट खानेहरू भए होइन। यसकारण तपाईँहरू पनि बढी प्रचारमुखी हुनुभयो कि भन्ने आरोप लागेको छ।
त्यो बिल्कुल असत्य कुरा हो। अहिले काठमाडौँको शान्ति सुरक्षा एक किसिमले दुरुस्त पनि छ, तपाईँले देखिरहनु भएको छ, कुनै घटना घटेको छैन। र अब केही काम नै भइरहेको बेला यो पोहोर साल वैशाख 26 गते 2068 साल वैशाख 26 गते राजपत्रमा प्रकाशित भएको यो ऐन, सार्वजनिक स्थानहरूमा धुम्रपान र सुर्तीजन्य पदार्थको सेवन नगर्ने भनेर। अनि ऐन बनाउनका लागि मात्रै होइन नि, त्यसको एक्टिभेसन पनि त जरुरी छ नि। त्यो कसले गर्ने? सडकमा, बस्ती बस्तीमा, गल्ली गल्लीमा त पुलिस छ नि त। त्यसैले सँगसँगै यो काम गर्दाखेरि के बिग्रियो त? आखिर कुनै एउटा नेपालीको छोरो, नेपालीको छोरी भोलि क्यान्सर पीडित भयो, सुर्तीजन्य पदार्थबाट तपाईँको कति मान्छेहरू बिरामी भइरहेछन्, विविध किसिमका रोगहरू, विविध किसिमका स्मोकिङबाट हुने, सुर्तीजन्य पदार्थबाट हुने रोगहरूको तपाईँ डक्टर कहाँ कसैसँग कुनै डक्टर कहाँ सोध्नु हो भने तपाईँले कहालै लाग्ने अवस्था हुन्छ। म आफै कुनै दिन स्मोकिङ गर्थेँ, सुर्तीजन्य पदार्थ सेवन गर्थेँ, त्यो जब नलेजको एउटा लेभल पुग्छ मान्छेको, अनि त्यो छोड्नुपर्ने हुन्छ। हाम्रो पिपुलको नलेजको लेभल सबैको त्यो लेभलमा छैन। त्यसैले केही न केही इन्फोर्समेन्ट पनि गर्नुपर्ने हुन्छ हाम्रो जस्तो देशमा। हामी त्यो युरोप अमेरिकामा छैनौँ नि।
ठिक छ, यो राम्रो काम होला, तर प्रश्न के हो भने तपाईँहरूले यो समय विगतमा अपराध गरेर भागेकाहरू, विभिन्न किसिमका अपराधमा मुछिएका व्यक्तिहरू, उनीहरूको अनुसन्धानमा लगाएको भए, उनीहरूलाई पक्राउ गर्न थालेको भए होइन, त्यतातर्फ अध्ययन गरेको भए राम्रो हुन्थ्यो, अझै अपराधीकरण निर्मूलीकरणमा सजिलो हुन्थ्यो भन्ने हो। किनभने यहाँ त विभिन्न किसिमका घटना हुन्छन् अनि त्यसपछि त्यसमा संलग्न मान्छेहरू भागेको भागै हुन्छन्, उनीहरू पक्राउनै पर्दैनन्
अहिले त्यस्तो नै कहाँ छ र? कुन अपराध गरे मान्छे भागिरहेछ? काठमाडौँ जिल्ला कुरा गर्दैछु मैले, फेरि तपाईँ अन्त जोडिदिनु होला, म त्यसको जवाबदेही होइन।
होइन। काठमाडौँको घन्टाघर अगाडि जुन फैजन अहमदको हत्या भयो
काठमाडौँ कुरा काठमाडौँ त्यसको त आइसकेको छ, त्यो एउटा टिम बनाएको छ, त्यसले एउटा इन्भेस्टिगेसनको चाहिँ केही प्रगति विवरण पनि दिइसकेको छ नि।
होइन, पक्राउ परेको त हामीलाई थाहा छैन
त्यो पर्टिकुलर सुन, किन त्यो उसको चाहिँ अस्ति ट्याक्सी ड्राइभर समेत आएको छ, त्यसमा को को संलग्न छन् भनेर त्यो टिमले चाहिँ प्रेसको त्यसको पनि एउटा टिम बनाएको छ।
होइन। न्यायाधीश बमका हत्याकाण्डहरूको के छ त्यो पनि हामीलाई थाहा छैन।
त्यसको लिसन त तपाईँले एउटा क्लियर कुरा के हुनुहोस् भने काठमाडौँ जिल्लाका लागि मात्रै काठमाडौँको एसएसपी बोल्ने हो।
टिम बनिएको छ तर अपराधमा संलग्न व्यक्तिहरू छैनन् अहिले।
ललितपुरमा के भयो, भक्तपुरमा के भयो, बनेपामा के भयो, नुवाकोटमा के भयो, त्यो मैले बोल्ने होइन नि। हाम्रो एउटा लिमिटेसन छ बोल्ने, हाम्रो सङ्गठनको एउटा सिस्टम छ, चेन अफ कमान्ड छ, एउटा सिस्टम छ, एउटा जुरिस्डिक्सन छ। काठमाडौँ उपत्यकाको कुरा मात्रै पनि म बोल्दिनँ, काठमाडौँ जिल्लाको कुरा गर्नु भने मैले त्यसको जवाब दिइरहेको छु।
ठिक छ, एकदम ठिक छ।
अहिले धुमपान नियन्त्रणको कुरा चाहिँ काठमाडौँमा लागू गरेका छौँ हामीले। म किन गऱ्यौँ भन्दाखेरि यसमा पनि नितान्त पिपुलको हित जोडिएको छ यसमा। र एउटा कानुनी राज्यमा कानुनको मर्यादा पनि हुनु, कानुन बन्ने अनि सडक सडकमा त्यसको उल्लङ्घन भइरहने। तपाईँ भन्नु भने हेलमेट नलायो भने ट्राफिकको टाउको फुट्ने हो, उसको भाइको टाउको फुट्ने हो, मेरो टाउको फुट्ने हो, तपाईँको फुट्ने हो, उसैको पनि टाउको फुट्ने, फुटोस्, हाम्रो के जानेवाला छ, फुटोस् न टाउको भने पनि त हुन्थ्यो नि पुलिसले। त्यो होइन नि, नागरिकको टाउको फुट्यो भने त्यो नेपाली जनता टाउको फुट्ने हो, त्यसमा खर्च लाग्यो भने त्यो नेपाली जनता खर्च लाग्ने हो, र त्यसमा लाग्ने खर्च भने आखिर हाम्रै खर्च हो नि। त्यसरी सोच्नु पर्यो नि, पुलिस सङ्गठनले सोच्ने त्यसरी हो। कानुनको मर्यादा हुनु पर्यो, त्यो सानो ठुलोको कुरा होइन। हामी त्यसै अन्तर्गत गयो। जस्तो नगरपालिकाको फोहोरकै कुरा गर्नु न, त्यो पनि हामीले अहिले सुरु गरेका छौँ। जथाभावी फोहोर फाल्यो भने त्यसलाई कारवाही गर्ने। म आफै भिक्टिम छु नि, ठाउँ ठाउँमा त्यो नाक बन्द गरेर म आफै हिँडिरहेको छु त, त्यो सिटीको बासिन्दा होइन म, यो ओरिजिनल आएको बेला त म नागरिक पनि त हो नि, यो सकिया दिन म नागरिक हो। त्यसैले लज्जित भएर हामी बसिरहेका छौँ सिटीमा। कानुन बनाउने दस्तखत गर्ने पनि धुम्रपान गरेर सार्वजनिक ठाउँमा देखिरहेछ, पुलिस पनि देखिरहेछ, सबै भन्नु न जसले कानुन बनायो तिनले देखिरहेछन्, हामी देखिरहेछौँ, कसले त त्यो नियन्त्रण गर्ने?
ठिक छ, यो तपाईँहरूले नियन्त्रण गर्दै हुनुहुन्छ, यसमा तपाईँहरूले सघाउँदै हुनुहुन्छ, यो राम्रो पक्ष हो। तर तपाईँले अहिले जवाफ दिँदै गर्दा मेरो दिमागमा एउटा के कुरा खेल्यो भने, तपाईँले म काठमाडौँको एसएसपी हो, म यहाँको जवाफ दिने हो भन्नुभयो होइन। अब मलाई के लाग्यो भने जस्तो तपाईँ काठमाडौँको हुनुहोला, ललितपुरको अर्को होला, भक्तपुरको अर्को होला, देशैभरि विभिन्न किसिमका अधिकारीहरू छन्। अब यो अपराधलाई नियन्त्रण गर्नको निम्ति तपाईँहरूको बिच एउटा टिमवर्क, आपसी कोअर्डिनेसन त्यो हुन्छ कि हुँदैन?
किन हुँदैन, त्यो त भइ नै हाल्छ नि।
त्यो
जस्तो मेट्रोपोलिटन सिस्टममा काठमाडौँको कुरा गर्नु भन्यो भने मेट्रो पुलिस कमिसनर हुनुहुन्छ, 3 जिल्लाको बिचमा एउटा कोअर्डिनेसन छ। तपाईँ अब हत्या अहिलेको सम्मानित अदालतका न्यायाधीशज्यूको हत्याकै कुरा, मान्य न्यायाधीशज्यूको हत्या कुरा गर्नुभयो भने त्यसमा पनि काठमाडौँ पुलिसले आफ्नो ठाउँबाट प्राप्त सूचनाहरू, सम्भाव्य सूचनाहरू के के दिन सकिन्छ त्यसमा हामी लागि परेका छौँ र त्यो एउटा टिम छ राज्यले गठन गरे। त्यस सन्दर्भमा अब मैले यहाँ बोल्न मिल्ने होइन नि,
ठिक छ,
त्यो मैले इङ्गित गर्न खोजेको हो। यहाँनिर हाम्रो कोअर्डिनेसन छ।
ठिक छ, ठिक छ। अर्को एउटा कुरा के भने हाम्रो काठमाडौँ चाहिँ अन्तर्राष्ट्रिय गिरोहहरूको खेल्ने ठाउँ बनेको छ भन्ने किसिमको कुरा छ हैन। यो अब ओपन बोर्डर हाम्रो देश नेपालका सीमाहरू भएका कारणले गर्दाखेरि यहाँ विभिन्न अन्तर्राष्ट्रिय गिरोहहरूले चलखेल गर्ने गर्छन् भन्ने छ। त्यसलाई पनि काठमाडौँलाई विशेषतः उनीहरूले मुख्य भूमिको रूपमा प्रयोग गरेको भन्ने हाम्रो पनि अध्ययन हो, हामीले पनि सुनेका कुराहरू हुन्। यसमा तपाईँहरूको अध्ययन के छ?
एउटा क्लियर कुरा के हो भने क्यापिटल सिटीहरू, संसारको जुनसुकै क्यापिटल सिटीहरू पनि सबै किसिमका मान्छेहरूका लागि चलखेल हुने ठाउँ हो। नेपालको राजधानी मात्र होइन, दिल्ली, कि दिल्लीमा इन्टरनेसनल आतङ्ककारी समूहहरूले घटाएको घटना तपाईँ हामीले सुनेको छैन? बम्बईमा त्यत्र त्यत्र ठुला घटनाहरू, इन्टरनेसनल क्रिमिनल र टेरोरिस्ट अर्गनाइजेसनहरूले घटाएको घटनाहरू, संसारका क्यापिटल सिटीहरू खास गरी औद्योगिक सिटीहरूमा अपराधीको चलखेल हुन्छ र त्यो स्वाभाविक चलखेल राजधानीमा पनि हुनसक्छ, हाम्रो राजधानीमा पनि। विगतका केही घटनाहरूमा त्यस्तो देखिएको पनि छ, फिलहाल त्यस्तो देखिएको छैन। त्यसका लागि पुलिसले एकदमै चनाखो भएर महत्त्वपूर्ण कामहरू गर्दै गएको छ र होमवर्क राम्रो गर्दै गइरहेका छौँ।
चनाखो भएर बस्नुभएको छ तपाईँहरू।
हामीले गर्ने भने हाम्रो परिचालन दुरुस्त र राम्रो होमवर्क, त्यसमा अहिले काठमाडौँको पुलिसले कुनै कन्जुसाइ गरेको छैन र जनताप्रतिको इमान्दार प्रयत्न भनेको त्यही हो हामीले गर्ने।
तपाईँको योजना के छ अब काठमाडौँको सुरक्षा व्यवस्थालाई अझै सुदृढ बनाउनुको निम्ति, यहाँका जनताले आफूलाई सुरक्षित महसुस गरून् भन्नका लागि र भोलिको दिनमा अब सबैको आधार अगाडि एउटा उदाहरण प्रस्तुत गर्नको निम्ति र एउटा एसएसपी जयबहादुर सुन्दाले यस्तो गर्यो भन्ने एउटा नमुनाको रूपमा तपाईँ अगाडि आउनुको निम्ति तपाईँसँग त्यस्ता राम्रा उत्कृष्ट योजनाहरू के के छन्?
पहिलो त यो बिचमा तपाईँहरूले केही कामहरू हामीले सञ्चालन गरिसकेका छौँ। जस्तो बस्ती भेटघाट कार्यक्रम हामीले सुरु गरेका छौँ। हाम्रो यहाँको सिडिओ साहब पनि नयाँ आउनु भएको छ, चुडामणि सर चाहिँ भर्खर आउनु भएको छ। उहाँ र म चाहिँ छैमैलीको जनताहरूसँग इन्टरेक्सन गऱ्यौँ, दक्षिणकालीका जनतासँग इन्टरेक्सन गऱ्यौँ, किर्तिपुरका जनतासँग इन्टरेक्सन गऱ्यौँ, नाङ्ले भारेका जनतासँग अस्ति इन्टरेक्सन गऱ्यौँ, साँकुको जनतासँग इन्टरेक्सन गरेका छौँ। र यो क्रमशः बाहिरबाट हामी सेन्टरतिर आउँदैछौँ, ग्रामीण भेगबाट सहरतिर आउँदैछौँ र मलाई लाग्छ 2 महिनाभित्रमा हामी यो सबै इन्टरेक्सनका कार्यक्रमहरू सकिसक्छौँ। जनता र पिपुलको बिचको साझेदारी डेभलप गर्नु जरुरी छ पहिला। यहाँ त अहिले सबभन्दा ठुलो समस्या के हो भने काठमाडौँमा कहाँनिर अपराध भइरहेछ कोही पनि बोल्दैन, कोही पनि सूचना दिँदैन। सम्भाव्य अपराधी गतिविधि भएको ठाउँमा पनि सूचना दिने प्रवृत्ति छैन। बस्तीमा काहीँ कसैको घरमा डाका आयो भने वल्लो पल्लो घरको मान्छे च्याएर हेर्छ, पुलिस कहाँ 100मा फोन गरिदिने समेतको चेतना हामीसँग छैन। यसैले यो बस्ती भेटघाट कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यसले जनता र पिपुलको बिचको साझेदारी विकास गर्ने र जनता र जनताको बिचको जिम्मेवारी र हार्मोनी डेभलप गर्ने। अब आजैदेखि सुरु भएको छ। हामीले के काम गरेका छौँ भने बस्ती सुरक्षा समूह गठन गर्दैछौँ। अब आजैदेखि बस्ती सुरक्षा समूह भनेको 5 देखि 20 घर भूगोल अनुसार, कहाँनिर 5 घर टाढा टाढा छ भने त्यो 5 राखौँला, नजिकमा 15-20 घर छन् भने 20 घर, त्यसको एउटा समूह बन्छ, सुरक्षा समूह भनेर त्यसको नाम दिन्छौँ। त्यसमा पुलिस पनि रहन्छ र त्यो घरका 20 घरका 5 घरका 7 घरका 15 घर जति छन् तिनलाई एक ठाउँमा बसेर अन्तर्क्रिया हुन्छ। त्यो घरभित्र भएका घरका सदस्यहरू समेत राखेर छलफल हुन्छ। र वल्लो पल्लो घरको मान्छेको बिचमा जुन काठमाडौँमा छ नि अहिले वर्षौँदेखि सँगै बसेका छन्, पल्लो घरको मान्छेसँग वल्लो घरको मान्छेले नजर पनि मिलाउँदैन, बोल्ने त कुरै छोडिदिनुहोस्। पल्लो घरमा चाहिँ हार गुहार माग्यो, वल्लो घरको मान्छे ढोकाबाट च्याएर पर्दाबाट च्याएर हेर्ने प्रवृत्ति छ। हामी सोसल लाइफ, समाज किन चाहिएको, मान्छे समाजमा किन बस्ने अन्त समाजमा भएको अरू मान्छेले दैवी विपत्ति मानवीय विपत्तिमा सघाओस् भन्नका लागि हो। त्यो काठमाडौँमा ठुलो समस्या छ। काठमाडौँ सहरमा वल्लो घरको पल्लो घरको मान्छेसँग चिनजान समेत छैन, हार गुहारको कुरै छोडिदिनुहोस्। त्यसैले यो बस्ती सुरक्षा समूह जुन भन्छ, यो भनेपछि नजिकका घरहरूको बिचको साझेदारी विकास हुन्छ। त्यहाँनिर घर घरका नम्बरहरू प्रत्येकले प्रत्येकको घरको नम्बर राख्ने र पुलिसको लोकल पुलिसको नम्बर राख्ने, 100 100 राख्ने, ट्राफिक समस्या सम्बन्धी पऱ्यो भने 103 राख्ने गरेपछि मान्छेलाई कन्सियस गराउने एक, त्यसपछि आपसमा छलफल गराउने। मेरो घरमा कुनै प्रब्लम आयो भने मैले शङ्का लाग्यो भने मेरो नजिकको कुनै घरको नम्बर त मसँग 8-10 वटा नम्बर याद छ, एउटा नम्बर थिचिदिएपछि बाँकी घरमा उसले खबर गरिदिन्छ, फलाना घरमा समस्या भयो है, तिनैमध्ये कसैले पुलिसलाई खबर गरिदिन्छ। एट ए टाइम पिपुल पनि परिचालित भयो, पुलिस पनि परिचालित भयो भने अपराधीहरू के गरी आएछन् भने पनि ती डाकाहरू लुटेराहरू विदिन नो टाइम घेरामा पर्छन्। अर्थात् हार गुहार गर्यो, चोर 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 भनेर सबै छतमा गइदियो भने पनि त तिनीहरू त ह्यारेस भएर भाग्नु परेको परेन। त्यसैले अहिले चाहिँ यो बस्ती सुरक्षा समूह गठन गर्दैछौँ, एउटा नयाँ चाहिँ चेन्जेस ल्याउँछ यसले। अर्को विगतमा पनि थियो, बिचमा रोकियो, घर भाडामा लिने दिनेको विवरण, त्यो पनि आजदेखि हामीले सुरु गरेका छौँ। 15 दिन हाम्रो टार्गेट हो, 1 महिना पनि लाग्न सक्छ, 1.5 महिना लाग्न सक्छ। प्रत्येक व्यक्तिले आफ्नो घरमा बस्नेको विवरण दिनु जरुरी छ। किन आफ्नो मान्छेले, मेरो घरमा बसेको मान्छेले भाडा मात्रै दिने, उसँगको लिने मात्रै सरोकार सोच्नु हुँदैन। मेरो घरमा बस्ने मान्छे राजधानीको बासिन्दा हो र यो घरमा बस्ने भाडामा बस्ने व्यक्ति राजधानीका लागि कतै अहितकर त छैन भनेर सोच्नु उसको कर्तव्य हो कि होइन? घरधनीको बिल्कुल कर्तव्य हो। हामी व्यक्ति व्यक्ति आफ्ना लागि सोच्ने, समूहका लागि नसोचेका कारणले आज विपत्तिहरू जति पनि धेरै विपत्तिहरू सोसाइटीले भोगिरहेछन्, खास गरी काठमाडौँ, त्यो पनि एउटा रिजन हो।
ठिक छ, तपाईँका यी योजनाहरू राम्रा सुनिए, अब भोलिको दिनमा व्यवहारमा कसरी लागू हुन्छन् त्यसलाई हामी पनि नजिकबाट हेर्छौँ। तर मेरो एउटा तपाईँलाई अन्तिम प्रश्न, प्रहरीले राम्रा काम गरिरहेको छ, तपाईँको दाबी पनि छ, हामी पनि हेरिरहेका छौँ अगाडि। तर एउटा लाग्ने अर्को आरोप पनि के हो भने विभिन्न किसिमका प्रहरीहरू, आरोप मात्रै होइन, यो हामीले देशका विभिन्न ठाउँबाट र स्वयं राजधानीमा हामीले पनि देखेका र भोगेका कुरा हौँ, तपाईँलाई पनि थाहा होला, विभिन्न प्रहरीहरू यो हप्ता उठाउनतिर लाग्ने होइन, विभिन्न समूहसँग मिलेर आर्थिक प्रलोभनमा परेर आफ्नो मर्यादा बिर्सने, यो किसिमका कुराहरू तपाईँको सङ्गठनभित्र पनि नभएका होइनन्। तपाईँले अब आफ्नो क्षेत्राधिकारभित्र रहेर आफू मातहतका कर्मचारीहरूलाई आफूले गर्न सक्ने कुराको निम्ति त्यस्ता किसिमका व्यवहारहरूलाई हटाउनुको निम्ति तपाईँ चाहिँ आफ्नो सङ्गठनभित्र के गर्दै हुनुहुन्छ?
अहिले तपाईँको यो लाग्ने आरोप धेरै वर्षदेखि लाग्दै आएको छ र अहिले हामी करप्सनका लागि zero tolerance, that is our campaign, अहिलेको स्लोगन हो। र अस्ति मात्रै एकजना हलदार कुनै मान्छेका लागि पैसा उठाउन गएको छ भन्ने इन्फर्मेसन आएपछि त्यसलाई हामीले पक्राउ गरेर त्यसलाई सस्पेन्ड, त्यसलाई निलम्बन गरेर कारवाही गर्दैछौँ। त्यस्तो घटना कहीँनिर पनि सुन्नमा आयो भने त्यसका आधार हामीले भेट्यौँ भने त्यसलाई निलम्बन नै गरिहाल्छौँ, त्यसपछि मात्रै अनुसन्धान गर्छौँ। र मैले प्रश्न के भन्छु भने त्यो अन्तिम हुन्छ। फेरि कसैले हप्ता खायो महिना खायो भने त्यो अन्तिम हुन्छ, त्यसले दोस्रो पटक खान पाउँदैन जीवनमा। यो लेखिराख्नुहोस्, यो बिल्कुल हुँदै हुँदैन। यो अब हिजो के छ भन्नुहुन्छ भने मान्छेको जिब्रो टुप्पामा झुन्डिया छ क्या, तपाईँले अघि नै सुरुमै भन्नुभयो नि, दिनदिनै बम पड्किएको छ, सिरियल गर्दै त्यो कुन जमानाको कुरा जिब्रोमा झुन्डिरहेछ त्यो भनिदिया हुन्छ जुन बेला हो। अब 2 महिनादेखि एउटा नि बम पड्किएको छैन, मैले किन सहौँला? 4-5 वटा बम पड्कियो भए त मैले सहने कुरा हुन्छ नि त।
सकभर बम गोलीहरू नपड्किउन्, तर भोलिको दिनमा यस्ता किसिमका घटना हुँदैनन् भनेर हामी ग्यारेन्टी पनि दिन सक्दैनौँ।
बिल्कुल बिल्कुल घटना हुन सक्छन्, त्यसैका लागि त हामी छौँ नि। पुलिस के का लागि हो? घटनै नहुने भए त पुलिस हुँदै हुँदैन थियो नि।
हुन्छ, तपाईँको यो कन्फिडेन्स र तपाईँको यो एउटा नयाँ जुन योजना छ यसलाई लागू गर्नुहोस् र हामी सबैलाई सुरक्षित वातावरण बनाइदिनुहोस्। तपाईँलाई शुभकामना छ। यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई यो मौका दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद छ यो हिमालयन टिभी परिवारलाई र म आम जनसमुदायलाई पुलिसलाई सहयोग गर्न पनि अपिल गर्दछु। Thank you very much.
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ प्रहरी उपरीक्षक जयबहादुर चन्द। काठमाडौँको सुरक्षा व्यवस्था र भोलिको नीति के गर्ने भन्ने बारेमा उहाँले स्पष्ट दृष्टिकोण राखिदिनु भएको छ। आजलाई फोकस अफ the day सकियो। हामी भोलि फेरि फोकस अफ the डेमा अर्को विषयका साथ उपस्थित हुन्छौँ नै। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।